भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन गर्न सरकारले कुनै कसुर बाँकी नराखेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बताएका छन्। भैरहवामा सिद्धार्थ उद्योग वाणिज्य संघले आयोजना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो व्यवस्थापन विषयक छलफलमा बोल्दै उनले कोसिस गर्दा गर्दै पनि नियमित उडान गर्न नसकेको बताए।
मैले हिमालयन एयरलाइन्स र हाम्रो नेपाल एयरलाइन्सलाई नभनेको होइन, पटक पटक यहाँ आइदिनुहोस्, बसिदिनुहोस् मैले भनि नै राखेको छु। तर के हुन्छ भने आखिर डेमोक्रेसी त डेमोक्रेसी नै हो। तपाईँलाई आउने डेमोक्रेसी उसलाई पनि छ, हिमालयन एयरलाइन्सलाई पनि डेमोक्रेसी छ, जिएसएहरूलाई पनि डेमोक्रेसी छ, एयरलाइन्सहरूलाई पनि डेमोक्रेसी छ। डेमोक्रेसी त आखिर सबैले उपयोग गरेका छन्। जबरजस्ती गर्न सक्ने सरकारको त्यो चाहिँ न कानुनले दिन्छ न हाम्रो प्रवृत्तिले दिन्छ। त्यसैले वातावरण, समग्रमा वातावरण कसरी बनाउने भन्नेमा हामीले चाहिँ तदारुकता देखाउनुपर्छ भन्ने ठान्छु म। त्यसका लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। म मन्त्रीको हिसाबले हवाई नीति अहिले ड्राफ्ट हुँदैछ, हवाई नीतिलाई कसरी हुन्छ, हवाई नीतिका कारणले खुलापन आओस् भन्नेमा हामी दृढतापूर्वक लागेका छौँ। तपाईँहरूलाई थाहा छ, हामीले ऐन दुईटा बनायौँ। नागरिक उड्डयन प्राधिकरण ऐनलाई चाहिँ नागरिक उड्डयन प्राधिकरण ऐन र हवाई सेवा ऐनका रूपमा दुईटा ऐन बनाएका छौँ। अहिले संसदको समितिमा छलफल चलिरहेको छ। तपाईँहरूले भनेको विषय हामीले राखेका छौँ। निजी क्षेत्रले सञ्चालन गर्न खोजेमा, चाहेमा निजी क्षेत्रलाई एयरपोर्टहरू सञ्चालन गर्न दिन सकिने भन्ने व्यवस्था हामीले चाहिँ ऐनमा ल्याएका छौँ। ऐनमा नल्याइकन हामीले दिन मिल्दैन, दिन सकिँदैन। ऐनको बारेमा चाहिँ त्यहाँभित्रै संसदको समितिभित्रै त्यसको पनि विरोध भइरहेको छ। तर म सरकारको मन्त्रीको नाताले के भन्छु भने यो समयमा आएर निजी क्षेत्रमाथि नियमन पो गर्ने हो त, निजी क्षेत्रलाई निषेध गर्न मिल्दैन। निजी क्षेत्रलाई नियमन गर्ने हो। निजी क्षेत्रलाई मैले दृढतापूर्वक भन्ने के गरेको छु भने निजी क्षेत्रलाई रातो कार्पेट बिछ्याएर चाहिँ लगानी गर्ने वातावरण बनाउनुपर्छ। रातो कार्पेट बिछ्याएर वातावरण बनाउनु।
छलफल कार्यक्रममा सहभागी व्यवसायी दिपेन्द्र पौडेलले अब जनताले फूलको मालाको सट्टा चप्पल हान्न पनि पछि नहट्ने चेतावनी दिएपछि मन्त्री पाण्डेले चप्पल हान्दैमा बोइङ आइ नहाल्ने प्रतिक्रिया दिएका छन्।
के छ समय यो कि चुनावको माहौल भएर आउनुभएको र तपाईँ यहाँ नुन छर्किन आउनुभएको कि मन्त्री व्यवसायीलाई नुन छर्किन आउनुभएको कि मलम लिएर आउनुभएको? त्यही भएर मन्त्रीज्यू, अब तपाईँले धम्की सम्झिनुहोस्, व्यवसायीको मर्का बुझ्नुहोस्, व्यवसायीले के भन्न खोज्दैछन् भन्ने त्यसलाई राम्रोसँग बुझ्नु होला, धम्की नसम्झिनु होला। आक्रोश हो यो। तपाईँलाई अहिले यहाँ उद्योग वाणिज्य सङ्घले जसरी व्यवसायीले जसरी स्वागत गरेका छन्, खादा र फुलको गुच्छाले खादाको साटो चप्पल नहोस् र उसको लागि व्यवसायीको फुलको लागि व्यवसायीको चाहिँ चाबी चाहिँ नहोस् तपाईँको हातमा भन्ने भन्छ। हस् त।
मैले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा यी दुईटा एयरपोर्टका बारेमा र भैरवाका बारेमा मेरो आफ्नो क्षमताले भ्याए अनुसारको मैले ब्रान्डिङ गर्ने कोसिस गरेको छु। यहाँहरूको लगानी भएको छ, लगानी डुबेको छ, एकदम निरन्तर सावा ब्याज तिर्न सक्ने अवस्था छैन। हामीलाई थाहा छ, आक्रोश छ, निराशा छ, इरिटेसन छ, तर समाधान इरिटेसन मात्रै होइन। मलाई मात्रै इरिटेसन देखाएर के गर्नुहुन्छ? मलाई चप्पल हानेर तपाईँको बोइङ आउने हो र यहाँ? चप्पल मात्रै आउने हो, बोइङ त आउँदैन। बोइङ ल्याउनका लागि त सहजीकरणको त्यो प्रयत्न चाहियो कि चाहिएन? हामीले सहजीकरण कहाँ कहाँ गर्ने? यहाँ सङ्घर्षको प्रवृत्ति, त्यो पनि इरिटेसनको प्रवृत्तिले चाहिँ काम हुँदैन, काम चल्दैन। त्यसैले सहजीकरणको प्रवृत्तिबाट, मार्केटिङको प्रवृत्तिबाट तपाईँ कति अगाडि बढ्नुभयो, के गर्दै हुनुहुन्छ? यहाँको निजी क्षेत्रले के गर्दैछ, के गरिरहनु भएको छ, भइरहेको छ?
छलफल कार्यक्रममा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा उद्योग समिति सभापति राजेश कुमार अग्रवालले सरकारले भैरहवा विमानस्थल चलाउन नसक्ने हो भने निजी क्षेत्रलाई दिनुपर्ने बताए।
हामी ट्याक्स पेयरकै पैसा हो जुन यो 25-30 अरब रुपियाँ ऋण लिएको छ अथवा हामीमाथि नै यो फर्केर आउने यसको बोझ पनि, र यो एयरपोर्ट नचल्ने त सवालै छैन। यो यत्रो राम्रो इन्फ्रास्ट्रक्चर बनेको छ, यो गभर्मेन्टको अथवा सरकारमा भएका मान्छेहरूको उहाँहरूको will power नभएर यो नचल्या हो। जहाँ जहाँ पनि व्यवसायीलाई हामीले चलाउन सक्दैनौँ भने मेरो एकमात्र के एउटा भन्नु छ भने सरकारले यसलाई चलाउन सक्दैन भने कुनै प्राइभेट एयरलाइन्सलाई यसलाई सुम्पिदिनुहोस्, त्यसले आफै चलाउँछ। हजुरहरूले चलाउन सक्नुहुन्छ भन्ने मलाई आशा पनि छैन। यसलाई हामी कुनै न कुनै प्राइभेट एयरलाइन्स, कम्पिटेटिभ एयरलाइन्सलाई बरु टेन्डर बिड गराउनुहोस्, world wide international tender bid गराउनुहोस् र यो एयरपोर्ट त्यसैलाई जिम्मा लगाइदिनुहोस्।
सो छलफलमा सहभागी सिद्धार्थनगरका मेयर इस्तियाक अहमद खानले विमानस्थल नियमित नहुने हो भने आफ्नै नेतृत्वमा गठित सङ्घर्ष समितिले सशक्त आन्दोलन गर्ने चेतावनी दिए।
हामीहरूको त घोषणा पनि गरिसकेको छु, हामी इलेक्सनमा साथ दिँदैनौँ, पार्टीले कारवाही गर्छ, बस यति बेर छ नि। जनता त हाम्रो यही हो। त्यही मेरो भनाइ के छ, जनता हाम्रो दाजुभाइ, उहाँहरू जिताएको हामीले उहाँहरू हो। त्यसपछि जब जनताको
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यको अध्यक्षतामा महासचिव कृष्ण प्रसाद घिमिरेको सञ्चालनमा सम्पन्न कार्यक्रममा बोल्ने उद्योगी व्यवसायीहरूले 45 अर्बभन्दा बढी एडिबीको ऋण लगानीमा निर्माण भएको भैरहवा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित गराउनु जति ढिलाइ भयो उति नोक्सानी भइरहने बताए।